अमेरिकी सेनाको कुरा उठाउनु भयो। अब निश्चय पनि यो
जुन मस्यौदाहरू बाहिर आएछन् होइन, नेपाल सरकारलाई सम्झौताको लागि हस्ताक्षर गर्नु पर्यो भनेर दबाब भइरहेछ भन्ने कुराहरू आइरहेछन्।
अब यो चाहिँ यो निश्चित रूपले धेरै पहिलेदेखि नै यो चाहिँ दबाब चाहिँ परिरहेको भन्ने चाहिँ सुने हो, अनौपचारिक रूपले सुनेको हो।
यहाँहरू त सरकारमै हुनुहुन्छ।
र 2015देखि चाहिँ नेपाली सेना र अमेरिकी सेनाको बिचमा, अमेरिकी सेनामा पनि एउटा स्टेटको चाहिँ तपाईँको उटा भन्ने स्टेटको चाहिँ नेसनल गार्डसँग चाहिँ तपाईँको उहाँलाई चाहिँ पार्टनरसिप र नेपाललाई पार्टनरसिपमा लैजाने र नेपालमा नै सैन्य क्याम्पहरू राख्नका लागि चाहिँ तयारी गरिरहेको जसरी यो लागिरहेको चाहिँ छ। यो निश्चित रूपले चिन्ताको विषय हो र यो अहिले पछिल्लो समयमा यो सम्झौता गर्नलाई अहिले यो चाहिँ चार तारे जर्नेल चाहिँ आएको बेलामै चाहिँ सम्झौता गराउने भन्ने प्रयास पनि सायद चलिरहेको भन्ने सुनेका थियौँ। सायद अहिले चाहिँ सम्झौता हुन सकेन, तर पनि यो पछाडि फेरि पनि सम्झौता गराउने प्रयास चाहिँ निरन्तर रूपमा जारी भएको सुनिन्छ। र त्यसो भएको हुनाले यदि त्यो सम्झौता भयो भने त्यो विडम्बनाको विषय बन्छ, नेपालको राष्ट्रिय अस्मितामा गम्भीर घातक बन्छ, गम्भीर राष्ट्रघात हुन्छ र चाहिँ नेपाली सेना चाहिँ तपाईँको अमेरिकन सेनाको आइपिएसको अङ्ग बन्न जान्छ। आइपिएसको अङ्ग बन्न गइसकेपछि नेपालको भूराजनीतिक स्थितिको सन्दर्भमा नेपालको स्वाधीनतामाथि ठुलो सुरक्षाको चाहिँ खतरा पैदा।